जुन रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता आउँदाखेरि जति बिगो छ नि त्यो बिगो बमोजिमको धरौटी बुझाएर रवि लामिछाने अहिले छोड्ने हो। रवि लामिछाने चाहिँ अहिले सफाई पाएर त्यो मुद्दा सकिने चाहिँ होइन, उनी चाहिँ थुना बाहिर बसेर मुद्दा लड्न पाऊँ भन्ने खालको निवेदन हो। त्यही थुना बाहिर बसेर मुद्दा लड्ने हो। रवि लामिछानेको मुद्दा अहिले टुङ्गिने होइन, त्यसकारण त्यो हुने होइन। अब रवि लामिछानेले यदि साँच्चीकै सफाई पाए भने दोषी को हो? अब त्यो कुन सहकारी हो, सहकारीको नाम त मैले भुलेँ, के सुप्रिम सहकारी हो क्यारे बुटोलको होइन हो, त्यो सहकारीका सञ्चालकहरू को हुन्, कसलाई लोन दिएको हो, कसले चाहिँ हस्ताक्षर गरेर कसको नागरिकता राखेर कसरी लोन लिएको हो, तिनीहरू मार्फत चाहिँ उठाउने होला नि त। मेन त यो के अरे जीबी राई हो नि त, त्यो जीबी राईलाई झिकाउनु पर्यो नि त, मुख्य कुरा भनेको त त्यो हो। पहिलाको धरौटी भने छुट्टै हो, पहिलाको धरौटी भनेको जिल्ला अदालतले तोकेको धरौटी हो के, अहिलेको धरौटी भनेको चाहिँ अब यो उ बमोजिमको धरौटी हो, के भन्छ धारा के अरे दफा 71 बमोजिमको धरौटी हो। यदि अब अहिले रवि लामिछानेको हकको बिगो कति खुल्छ, त्यो बिगो त यो पहिलाको धरौटीबाट घटेर आउँछ नि, फेरि घट्छ, त्यो चाहिँ घटाउँछ पहिलाको। मिस्टर रेग्मीजी एकैचोटि माग्दा हुँदैन थियो र दाजु मिसिल फरक फरक आदेश गर्नुपर्ने कारण के रहेछ भन्नुभएको छ। यो कस्तो हो भने अस्ति गत बिहिबार चाहिँ तुलसीपुर उच्च अदालतको बुटोल इजलासले चाहिँ आदेश गर्दाखेरि चाहिँ जिल्ला अदालतलाई आदेश गरेको थियो कि जिल्ला अदालतबाट मिसिल मगाउनु भन्ने चाहिँ। जिल्ला अदालतमा सक्कल मिसिल रहेनछ। त्यो चाहिँ पहिला सर्वोच्च अदालतमा सुनवाई हुँदाखेरि त्यहाँ पुनरावेदन पर्दाखेरि सक्कल मिसिल चाहिँ सर्वोच्च अदालतमा गएको रहेछ। त्यसकारण रवि लामिछानेको हकको बिगो खुलाउनको लागि सक्कल मिसिल सक्कल प्रमाणहरू खोज्यो। अब रवि लामिछाने र छविलाल जोशीकोले मात्रै पनि भएन, अर्को दुईजना व्यक्तिहरू पनि रहेछन्। त्यो को को व्यक्तिहरू मैले अहिले नाम भुलेँ, त्यो आदेश प्रिन्ट भएर आएको छैन होइन, नाम मैले भुलेँ हो। उनीहरूको सक्कल मिसिल पनि मगाउन खोजेको छ। भन्नुको मतलब सबैको अब प्रमाणहरू हेरेर कसको हकमा कति बिगो पर्ने हो, रवि लामिछानेको हकमा कति बिगो आउने हो, अर्को छविलाल जोशीको हकमा कति बिगो आउने हो, त्यो बिगो चाहिँ फाइनल गर्नको लागि चाहिँ यो सक्कल मिसिल खोजेको हो। अब प्रतिलिपिबाट त्यो गर्दाखेरि अलि विश्वासिलो भएन नि त, अदालतले फैसला गर्दाखेरि त अब सोचेर बुझेर गर्नु पर्यो। अब त्यही फैसलाले भोलि रवि लामिछाने निस्कलान्, भोलि फेरि कुनै त्रुटि देखिएला, प्रमाणको मूल्याङ्कनमा कुनै त्रुटि देखिएला, बिगो नमिल्ला, त्यस्तो भयो भने त अदालतको गरिमामा नै तपाईँको प्रश्न चिन्ह उठ्ने हुन्छ नि त, न्यायिक प्रक्रियामा नै तपाईँको विश्वास उठ्ने हुन्छ। त्यसकारण चाहिँ सक्कल मिसिल मगाएकोमा चाहिँ हामीले यसलाई राम्रै तरिकाले लिनुपर्छ जस्तो मलाई लाग्छ। Thank you very much Tika Deviji. साथीहरू फर्स्ट भिडियो नहेरेकोले हेर्नु होला है। यो फर्स्ट भिडियो पनि यो नयाँ पार्टीहरूको विषयमा हो, मैले आज अपलोड गरेको छु एउटा भिडियो। यसमा रवि लामिछाने दाईको विषयमा पनि केही कुराहरू छन्, रासोपाको विषयमा पनि केही कुराहरू छन्। अरू बाँकी अहिले जति नयाँ पार्टीहरू खुलेका छन्, यो जेनजी मुभमेन्ट पछि, जेनजी रिभोल्युसन पछि जति पार्टीहरू खुलेका छन् च्याउ जस्तै, ती पार्टीहरूको विषयमा पनि बोलेर बनाएको एउटा तितो यथार्थ भएको कमेडी वेमा बनाएको भिडियो हो। हेर्न इन्ट्रेस्टिङ पनि छ, एकचोटि हेरिदिनु होला। फर्स्ट भिडियो हेरेर एउटा एउटा कमेन्ट छोडेर आइदिनु होला है कृपया। 350 जना हुनुहुन्छ, जो जसले हेर्नु भएको छैन एकचोटि मेरो प्रोफाइलमा गएर फर्स्ट भिडियो हेरेर अनि त्यसपछि एउटा कमेन्ट एउटा लाइक छोडेर आइदिनु होला। त्यसपछि हामी रवि लामिछाने दाईको आजको सुनवाईको विषयमा चाहिँ मैले अहिले यहाँ धेरै कुरा भनिसकेँ, अब फेरि नयाँ साथीहरूले फेरि सोध्नुहुन्छ, फेरि अहिले एकचोटि भन्छु। अनि यो मतदाता नामावलीमा नाम लेख्नको लागि अब चाहिँ निर्वाचन कार्यालयसम्म जान नपर्ने भएको छ आजबाट, त्यो विषयमा पनि हामी कुरा गर्छौँ। एकचोटि जो जो जानुभएको छैन कृपया मेरो फर्स्ट भिडियोमा गएर एउटा कमेन्ट र एउटा लाइक गरेर आउनु होला है त। अहिलेको सरकारले जीबीलाई समाउन सक्दैन र भन्नुभएको छ। सरकारले त्यतातिर हात हालेको छैन, किनकि यो सरकारलाई खासै अब यो सहकारीसँग सम्बन्धित गर्नको लागि यसलाई गर्ने दबाब चाहिँ छैन, यसलाई म्यान्डेट छैन त्यो चाहिँ होइन। अब गरे राम्रै हो, गर्छ एज युजुअल, अब आउँदाखेरि केही पर्यो यस्ताउति भने गर्ने कुरा होइन भने त्यता यसले हात चाहिँ हाल्दैन यो सरकारले।
किनकि यिनीहरूलाई चाहिँ अहिले कसरी हुन्छ शान्तिपूर्ण तरिकाले भनेको समयमा निर्वाचन गराउने म्यान्डेट छ, अब त्यो म्यान्डेट पुरा गर्नुपर्ने छ। अनि त्यसपछि 23 गतेको र 24 गतेको चाहिँ अनुसन्धान सकाउनु पर्नेछ, दोषीलाई कारवाही गर्नुपर्नेछ। त्यसकारण यिनीहरू चाहिँ अहिले यता यो जीबी राईतिर यो सरकार अहिले लाग्दैन मलाई लाग्छ। अब चुनावपछिको नयाँ सरकारले चाहिँ अनि बल्ल जीबी राईलाई समाउने गर्ने भन्ने कुरा चाहिँ त्यति बेला गर्छ, यो अहिलेको सरकारले गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब कहिले छ सर पेशी भन्नुभएको छ एमबिकेसीजीले। अबको पेशी चाहिँ आज यो उच्च अदालत तुलसीपुरको बुटोल इजलासले चाहिँ सर्वोच्च अदालतमा भएको रवि लामिछानेको मुद्दासँग सम्बन्धित प्रमाण भएको सक्कल मिसिल मगाउन आदेश गरेको छ। अब त्यो सक्कल मिसिल सर्वोच्च अदालतबाट उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा कहिले पुग्छ, त्यसपछि चाहिँ पेशी खुल्छ, पेशीमा चढ्छ। अब त्यो सम्भवतः आउने बिहिबारसम्म चाहिँ हुन्छ होला, एक हप्ताभन्दा उता चाहिँ जाँदैन, बिहिबारै हुनसक्छ। फर्स्ट भिडियो हेर्नुभयो नि, एउटा एउटा कमेन्ट छोडेर आइदिनु है फर्स्ट भिडियोमा। अब कहिले हुन्छ पेशी फेरि भन्नुभएको छ, सम्भवतः आउने बिहिबार सक्कल मिसिल चाहिँ उच्च अदालतमा पुगेपछि अनि अर्को पेशी खुल्छ। सर अब के विदेशबाट पनि भोट हाल्न मिल्छ र? विदेशबाट भोट हाल्न चाहिँ अहिले तत्कालै मिल्ने भइसकेको छैन, सरकारले प्रयास गरेको भनेको छ। तर आजबाट चाहिँ विदेशबाट मतदाता नामावलीमा नाम लेखाउन चाहिँ मिल्ने भएको छ। मतदाता नामावलीमा नाम लेखाउनको लागि अब चाहिँ निर्वाचन कार्यालयसम्म जानुपर्ने, कि जो जसको राष्ट्रिय परिचय पत्र छ, जो जसले राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ, राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि त्यहाँ हामीले बायोमेट्रिक दिएका हुन्छौँ। यो हातको यो डिजिटल ल्याप्चीहरूदेखि लाएर आँखाको सबै होइन, त्यहाँ सबै फोटो खिचेको हुन्छ हो। त्यसैलाई त्यसको चाहिँ एक्सेस चाहिँ निर्वाचन आयोगलाई दिएको छ। अब निर्वाचन आयोगले चाहिँ मतदाता नामावलीमा नाम दर्ता गर्नको लागि त्यही बायोमेट्रिकलाई युज गर्ने भएको छ। त्यसको लागि चाहिँ अनलाइनमा जानु पर्यो, अब गुगलमा गए पनि भयो, नागरिक एपबाट पनि गर्न मिल्छ अहिले, जहाँबाट पनि मिल्छ त्यहाँबाट जानु पर्यो। अब यो निर्वाचन आयोगको चाहिँ लिङ्क खोल्नु पर्यो, www. यही electioncommission.gov.np मा खोलिसकेपछि त्यहाँ मतदाता नामावलीमा न्यू दर्ता गर्ने। मैले भिडियो बनाएको छु यो विषयमा, एकचोटि हेर्नु होला मेरो प्रोफाइलमा, यो फर्म भर्ने विषयमा सम्पूर्ण जानकारी राखेर मैले एउटा भिडियो बनाएको छु। तपाईँहरूले हो त्यहाँ गएर चाहिँ त्यो भिडियो पनि हेर्नु होला। त्यो एउटा फर्म भरिदिनु, अनलाइनबाट प्रि इनरोलमेन्ट गर्नु होला होइन। त्यो फर्म भरिसकेपछि अनि त्यो फर्म तपाईँले भेरिफाई गरिसकेपछि अनि तपाईँको बायोमेट्रिकको ठाउँ आउँछ। त्यो बायोमेट्रिकमा तपाईँले राष्ट्रिय परिचय पत्रको नम्बर हानिसकेपछि अनि त्यो राष्ट्रिय परिचय पत्रसँग गएर लिङ्क हुन्छ। लिङ्क त्यसलाई केही सर्टेन समय लाग्छ। लिङ्क भइसकेपछि उताबाट त्यो भेरिफाई भएर आउँछ। भेरिफाई भइसकेपछि चाहिँ अनि तपाईँले भोट हाल्ने कहाँ हो, तपाईँको निर्वाचन केन्द्र कुन हो, त्यो निर्वाचन केन्द्र तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि निर्वाचन केन्द्र सेलेक्ट गरिसकेपछि तपाईँको यो मतदाता जुन आइडी हुन्छ, त्यो मतलब नम्बर हुन्छ, मतदाता नम्बर चाहिँ आउँछ। त्यसपछि अब घरमै बसी बसी पनि मतदाता नामावलीमा नाम लेखाउन सकियो, भोटर आइडी बनाउन सकियो। तर तपाईँसँग चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ हुनु पर्यो। त्यो भइसकेपछि विदेशबाट पनि गर्न सकियो अथवा नेपालबाट पनि गर्न सकियो। अब चाहिँ 3 दिन मात्रै छ अहिलेको लागि, यो कार्तिकको 30 गतेसम्म मात्रै छ। तर चाहिँ त्यो समय अझै 15 दिन थपिन्छ कि कति थपिन्छ, थपिने सम्भावना छ। हाम्रो शोभाजी आउनुभएको छ एकचोटि।
हेलो, नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते, आराम हुनुहुन्छ?
अनि तपाईँलाई मैले भेटेँ, साँच्चीकै म तपाईँको बिग फ्यान हो है। साँच्चीकै तपाईँको चाहिँ हरेक कुरा हेरिरहेको हुन्छु मैले।
Thank you हजुर, म एकदमै धेरै आभारी छु, कति धेरै भाग्यमानी रहेछु म।
आमामा त्यसो त नभनिस्, तर लास्टै बिग फ्यान हो म।
हजुर, अनि आरामै हुनुहुन्छ?
बाँचिरहेको छु, बाँच्न दिएछन्, अब बाँचेको छु, त्यति हो।
होइन, बाँच्न त पर्छ, तर एकदमै बाँच्नलाई पनि यहाँ धेरै गाह्रो छ है।
नै गाह्रो छ नि हजुर। ल है, हाम्रो सरसँग मेरोमा त धेरैजना हुनुहुन्न, भर्खरै सकिनुभयो, म अर्को लाइभमा जान्छु भनेर उहाँलाई देखेर मात्रै हो। एकदमै बिग फ्यान हो है साँच्चीकै, मैले तपाईँको हरेक कुरा हेरिरहेको हुन्छु क्या, यत्तिको स्ट्रङ मान्छे चाहिँ हुनु
एकदमै खुसी लाग्यो आज हजुरसँग फर्स्ट टाइम कुरा गर्न पाउँदाखेरि, अझै धेरै खुसी लाग्यो।
हो नि। म त के अरे हरेक कुरा हेरिरहेको हुन्छु।
अनि अहिले घरतिरै हुनुहुन्छ हजुर? हजुर, अहिले घरमै हुनुहुन्छ?
हजुर। घरमा चाबी लाखा हजुरलाई थाहा छँदैछ नि, अब कहाँ घरमा हुनु भने म त बन्दतिर कसै कसैको घरतिर, आफ्नो घरमा त चाबी र ऊ छ नि, जान पाइँदैन।
हजुर हजुर हजुर।
आमा ल हेर्नु त, मेरो साथीहरू सबै जानुभएछ बिचरा म। तर ठिकै छ, केही छैन, मलाई त्यो गेम खेल्नु पनि छैन, म खेलेर बसेको।
ए
मेरो 3टा विन स्टिक थियो, उहाँले लग्सिन्छ।
होइन, होइन, अब यो गेम त हजुरले जित्नुहुन्छ होइन, हजुर यस्तो फेमस मान्छे होइन।
नो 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 नो, होइन, मेरोमा हुनुहुन्न के, नभएदेखि जित्थेँ होला, तर हुनुहुन्न अहिले त।
अनि हजुरको यो मुद्दाको बारेमा केही थोरै कुरा गरौँ।
गरिछु।
के के हुँदैछ अहिले भन्न मिल्छ भने केही भन्नु?
अब किन नमिल्ने, सार्वजनिक भइसकेको कुरा यो अन्तर्राष्ट्रियले थाहा पाइसक्यो।
हजुर हजुर।
यस्तो छ, 3 गते पेशी छ। अब सधैँ रवि दाईको र मेरो उही त हो नि।
3 गते छ। के हजुरले यो साइबर ब्युरोमा पनि दिनुभएको होइन जाहेरी?
साइबर ब्युरोमा त दिएको, साइबर ब्युरोको त सबै झोला बोकेर बस्ने झोलीहरू हो एमालेको, के गर्थ्यो र त्यसले त? केही गर्दैन त्यसले।
होइन, केही होला नि बिस्तारै, अब सरकार परिवर्तन भएको छ अहिले, अब नयाँ सरकार आइरहेको छ, बिस्तारै बिस्तारै।
जे जे भने नि हो। ल नि जिताउनुहोस् त मलाई साथीहरू बोलाएर।
हजुर।
तर मेरो बिग फ्यान हो है उहाँ, म के अरे उहाँको चाहिँ म बिग फ्यान हो। मेरो 3टा विन स्टिक लगाए पनि केही फरक पर्दैन, त्यो केही गरे नि हुन्छ, ट्याप ट्याप मात्रै गर्नुहोस्।
होइन, उहाँलाई जिताइदिए पनि म खुसी नै हुन्छु, केही छैन। ठिक छ।
विन विन भयो भने त हामी त। अनि ल अब यही हो, सपोर्ट गर्नु पर्यो। आखिरमा शोभा पाठक शोभाको लागि मात्रै लडेको होइन, आधा आकाश ढाक्ने हामी तपाईँका दिदीबहिनी छोरी चेली सबैको लागि लडेको हो।
हो। हजुर हजुर, thank you सलपजी।
अब यस्ता अपराधी तत्त्वहरूलाई चाहिँ हामीले अगाडि बढ्न दिनु हुँदैन, अझै सलबलाउँदैछन्, यिनीहरूलाई चाहिँ सलबलाउनु दिनु हुँदैन भन्छु है।
हजुर हजुर।
अब अरू त के भन्नु। Thank you, thank you,
यहाँ धेरै साथीहरूले
thank you. उहाँ चाहिँ
हजुरलाई मैले भन्न मिल्छ कि मिल्दैन, महेश बस्नेतको बारेमा एक शब्द बोल्दिन भन्नुहोस् भनेर भन्नुभएको छ।
के बोलिदिने हजुर, तपाईँलाई थाहा छँदैछ नि टोले गुन्डाहरूका बारेमा के बोल्ने क्या, हामीले बोलेर तिनीहरूलाई ठुलो बनाइदिनु हुँदैन यस्ता टोले गुन्डाहरूको। टोले गुन्डाहरूलाई त मैले कुनै गरेँ, तिनीहरू त मेरो लाइभमा आएर बोलेर पब्लिसिटी बनाइदिने मात्रै हो मेरो काम, बेकार किन बोल्ने।
पब्लिसिटी गरिदिएर कामै छैन नि।
अब भोलि चाहिँ म यहाँबाट आह्वान गर्छु, 61 जना हुनुहुँदैछ, उतापट्टि के अरे 81 जना, उतापट्टि कति हुनुहुन्छ थाहा छैन।
हजुर।
भोलि चाहिँ पनौतीमा हुने
यहाँ अहिले 380 जना हुनुहुन्छ यतापट्टि, ए 380 जना, 75 जना हुनुहुन्छ।
है, लगभग लगभग 400 जनालाई, 400-500 जना हुनुहुँदो रहेछ दुईपट्टि गरेर, सबैलाई म आह्वान गर्छु भोलि पनौतीमा हुने कार्यक्रममा चाहिँ साथीहरू सबैजनाले राम्रै सुरक्षा दिनु होला है साथीहरू।
हजुर हजुर।
अति धेरै सर्वराएका छन् अपराधीहरू, सुरक्षाको घेरा बलियो बनाउनु होला तपाईँहरूले। म तपाईँहरूलाई आह्वान पनि गर्छु।
भोलि कस्तो खालको के कार्यक्रम हो त्यो पनि बताइदिनु न पनौतीमा।
खोइ त्यहाँ नेकपा एमालेको के कार्यक्रम छ अरे त्यहाँको युवा सङ्घको भन्ने सुनेको छु।
ए हजुर।
प्रमुख अतिथि गुन्डुका टोले गुन्डाहरू जाँदैछन् भन्ने कुरा पनि सुनेको छु। त्यहाँ चाहिँ राम्रो सुरक्षा गर्नु होला है यदि जेएनजी भाइ बहिनीहरू सबै।
ए मुख्य गुन्डा गान्डु पनि हो कि अलिक तल्लो स्तरका गुन्डाहरू मात्रै हो त्यहाँ जाने?
होइन होइन, मुख्य गुन्डा नै जाने।
ए मुख्य गुन्डा नै हो।
मुख्य गुन्डा त के भन्ने, टोले गुन्डा जाने, टोले गुन्डाको प्रमुख जाने।
ए टोले गुन्डाको प्रमुख एउटा छन्, फेरि अब राष्ट्रिय स्तरको अर्का पनि छन् नि त त्यहाँ, फेरि अहिले शरण लिएर बसेका गुन्डुमा
ए होइन, त्यस्तो राष्ट्रिय स्तरको त छर्न सक्दैनन् अलि परसम्म।
रक्त पिपासुहरू छन् नि त 23 गतेका।
हो नि, यिनीहरूलाई समातेर हाल्नु पर्दैन भने यो सरकार खै के हेरिरहेछ। म त कसम मलाई 2 घन्टा मात्रै दिने हो भने र उ गर्ने हो भने म यिनीहरूलाई हाल्थेँ, तर 2 घन्टा भन्थेँ होला, मलाई यिनीहरूले लखड्थे होला, मार्थे होला, तर म मरे पनि इतिहासमा नाम लेखाएर मर्थेँ। 2 घन्टा मात्रै गृहमन्त्री भयो यिनीहरूलाई भङ्गेरा जस्तो छोप्थेँ। यिनीहरूले हात्ती त समाउन सक्दैन।
होइन, अब यो सरकारलाई कसरी हुन्छ, यिनीहरू चुनाव बनाउनको लागि चुनावमै चाहिँ लागि परेका छन् होइन, म्यान्डेट अब चुनावकै पाएका।
चुनाव त जसले नि गराउँछ भने कुकुरले नि गराउँथ्यो, हिजो अर्को त्यो सेरेले नि गराउँथ्यो, प्रचण्डले नि गराउँथ्यो भने चुनाव गराउनु ठुलो कुरा होइन नि।
हजुर त्यही त, त्यता हात हाल्यो भने भोलि अब विरोध हुने यताउता, फेरि अहिलेका हाम्रा गृहमन्त्री ओमप्रकाश अर्याल फेरि पूर्व यता एमालेकै कार्यकर्ता पनि रहेछन् होइन, अलिअलि अब त्यो पनि होला,
हो नि त, मैले लेखेको छु त फेसबुकमा, पुरानो नाताले गर्दा होला भनेर लेखेको छु त, अझै पनि बाँकी रहेछ भनेर।
अलिअलि अब त्यो पनि हो कि हो कि जस्तो चाहिँ देखिन्छ। अब फेरि यता अनुसन्धान अब जुन उच्च स्तरीय जाँच आयोग छ त्यसको चाहिँ प्रतिवेदनलाई कुरेको पनि होला।
Thank you सबैजनालाई। सुन्नु न एउटा कुरा भन्छु, प्रतिवेदन कुर्ने कस्तो अवस्थामा भने मान्छे मारेर रगतका आलहरू त्यहाँ अझै पनि कतै कतै बाँकी होला नि, रगतको छिर्काहरू, के का प्रतिवेदन?
हजुर।
के पुलिसलाई कुनै कुराले रोक्छ? शोभा पाठकले अहिलेसम्म अवस्था पुलिसले अहिले भर्खर आएर बाहिर हर्न लाएर त्यो बाहिर निक्लिनु त समाउन भनेर लान्छ। अनि त्यो टोले गुन्डाहरूलाई एउटा भङ्गेर छोप्न नसक्ने म त नामर्दै भन्छु यिनीहरूलाई त। तर रविको आज पनि फैसला भएन त, हेर्नु न।
त्यही त, अब हो, आज पनि आदेश भएन, आज चाहिँ सकल मिसिल मगाउनु भनेर चाहिँ आदेश भएको छ आज फेरि।
अब कहिले सक्कल, कहिले नक्कल, कहिले टाउको, कहिले पुच्छर, यिनीहरूको कामै यही हो। मेरो पनि त त्यही त हो नि। अस्ति के भन्यो, आज हेर्न नभ्याइने, उनीहरूलाई मन लागे हेऱ्यो, नमन लागे नहेऱ्यो, ससुराली गए जस्तो छ।
हजुर,
अब न्यायालय चाहिँ एकचोटि चाहिँ तहल्का मचाउनुपर्छ न्यायालयमा।
अब
अस्ति कमै भयो, त्यही भएर हो यस्तो भएको।
पुरै अब यो रिफर्म गर्नुपर्ने छ न्यायालय, जुन पहिलाको यो संवैधानिक परिषद र न्याय परिषदबाट जति पार्टीको कोटाबाट गएका न्यायाधीशहरू छन् यी सबैलाई चाहिँ पुरै संरचनागत रूपमा नै रिफर्म नगरेसम्म चाहिँ ठ्याक्कै स्वतन्त्र न्यायपालिका, निष्पक्ष न्याय चाहिँ हामी नेपाली नागरिकले प्राप्त गर्न चाहिँ गाह्रो नै हुनेवाला छ के। यो अस्ति अब अदालतहरू सबै जल्नुको कारणहरू पनि यस्तै यस्तै कारणले गर्दाखेरि त हो नि।
हो नि, सरकार चेन्ज भयो,
यो जनताको चाहिँ निराशा त्यत्तिकै भएको होइन नि, यति धेरै।
अदालत जल्नुको कारण त भाइ बहिनीकालाई हाने, त्यस पछाडि गएर यिनीहरूले सरकारको अझै हुइप जारी गरेर यो हत्याराहरू हुइप जारी गरी गरी घमण्ड गरेर बसे। त्यो कारणले गर्दाखेरि सबै यङ जेनेरेसन लगायत ठुलै मान्छे हामीहरू पनि भनौँ न, मेरो त खुट्टा भाँचिएको थियो, म यसरी बैशाखी टेकी टेकी पनि रोडसम्म निक्लेको भने
हजुर हो।
त्यसको आवेश हो नि त। न्यायालयमा गयो, यिनीहरूकै झुन्ड मुन्ड गुन्डाहरू राख्ने, तलदेखिबाट माथिसम्म उनीहरूकै मान्छे छन्। हामी त्यहाँ पुग्यो कि फोन गइहाल्छ।
साथीहरू गिफ्टहरू दिएर मेरो पोइन्टहरू बढाइरहनु भएको छ, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मैले तपाईँहरूको नाम चाहिँ साउट आउट गरिरहेको छैन, तैपनि हजुरहरूलाई धेरै धेरै धन्यवाद है।
Thank you, thank you so much.
म उहाँ हाम्रो शोभाजीसँग एकछिन यसो कुरा गर्दै भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूको मेसेज चाहिँ मैले एक एक गरेर पढेको छैन, नरिसाउनु होला, म कुरा गर्छु फेरि। हजुर भन्नुहोस् त।
म त साँच्चीकै तपाईँको कुरा गर्न खोजिरहेको थिएँ, आज संयोग मिल्यो है। Thank you sir.
मैले हिजो पनि हजुरलाई लाइभमा भएको जस्तो चाहिँ लागेको थियो, यही टाइममा म प्राय 7:30 8 बजेको टाइममा नै लाइभमा आइरहेको हुन्छु।
म अजयजीको लाइभमा गएको थिएँ, एकछिन चाहिँ मेरैमा आएको थिएँ, अनि पछि सबैजनाले अजयजीकोमा जाऊँ न भन्नुभयो नि, अजयजीकोमा प्रायः जसो त्यहाँ हुन्छु क्या म।
ए हजुर हजुर हजुर। अनि हजुरको यो मुद्दाको बारेमा के कस्तो हुँदैछ भनेर अलिकति अपडेट लिन पनि मन लागिरहेको थियो मलाई।
हजुर, अब यही हो, न्यायालयमा यिनीहरूले सरकार त फेरियो, तर न्यायालयमा यिनीहरूले भर्ती गरेका भर्ती केन्द्रहरू छन्, त्योभित्र यही पार्टीका झुन्डा मुन्डाहरू छन् होइन, चाकरीबाज गरेर गएका मान्छेहरू छन्। त्यसैले गर्दा सकिँदो रहेनछ चाँडै टुङ्ग्याउन चाहिँ। उच्च अदालत भन्न त भनिन्छ 6 महिनामा टुङ्गिनु पर्ने मुद्दा मेरो 2 वर्ष भयो। हेर्नु न कति लाजको पसारो होला। कहिले सम्धि पर्छ रे, कहिले सम्झना पर्छ रे, कहिले दाजुभाइ पर्छ रे, कहिले रिलेटिभ्स पर्छ रे, कहिले हेर्न मिल्दैन रे, उनीहरूको मनमा नै छ भने।
विश्वास तामाङजी thank you, Mira Basaiji thank you. हजुर हजुर त्यही त।
Thank you so much. मार्दैनन् मार्दैनन्, मलाई माऱ्यो भने तिनीहरू कहाँ जान्छन् र तपाईँहरू कहाँ हुनुहुन्न? मलाई माऱ्यो भने त्यसका परिवारै सिद्धिन्छ नि। हिजो मलाई एक्लै सडकमा छोडे होइन, आज सब घरभरि लुगा उ भएर भित्र लाउने लुगा पनि छैन भने निवस्त्र भएर बाहिर मिडिया बोले सुन्नु भएन। भगवान् हुनुहुन्छ मलाई बचाउने। मैले सामाजिक न्याय त पाइसकेको छु एक चरणको।